5000 मरे मैले जिम्मा गर्ने भने त हाई ड्याड भनेर गमल्याङ अँगाल गरेर गर्ने छ। हामीले त्यो गर्न सुहाउँछ हाम्रो कल्चरले। हामी पनि ससुराले हाई बुवा गरेर के भन्छ, good morning sir, good afternoon ma'am भनेर किन सिकाउने? प्रणाम सर, प्रणाम गुरु, प्रणाम गुरु आमा भनेर भनी सिकाएको के हुन्छ? अहिलेको जस्तो छाडा ड्रेस सेस लाएर हिँड्नु। अब त हेर्नुहोस् त यहाँसम्म आउने स्कर्ट, मिनी स्कर्ट, यो कलि धपक्क बलि बाउको डली छोराको मुरली। अस्ति नै एउटा चाहिँ प्राइज मलाई आएको थियो, अहिलेकै राष्ट्रपतिज्यूको हातबाट चाहिँ त्यो प्राइज ग्रहण गर्ने थियो, म लिनै गइनँ, लिन्न भने होइन। अब आफ्नो श्रद्धा हुन्छ नि, राष्ट्रपति भने त राष्ट्र रक्षक हो कि। राजा आएपछि महेन्द्र सरकार जस्तै गराउनु, त्यो आउँदै नआउने। अहिले जे छ त्यही ठिक छ महाराज सरकारले। अब भोलि राजा त्यहाँ आएर यिनीहरूको ठाउँमा राजा भएर बस्ने, अनि राजाले तिनीहरूलाई कारवाही पनि नगर्ने, यिनीहरूले भने भने जस्तो गरेर बढ्नु पर्ने, किन आउने राजा? सानैदेखि 12 क्लास पढ्नु पास गर्नु पाउँदैन, कहाँ जाने बाबु, अस्ट्रेलिया कि क्यानाडा कि अमेरिका भनेर पहिले आफू सोध्छ कि पृथ्वीनारायण शाह हो कि राजा महेन्द्रको पुनर्जन्म होस् यो देशमा, त्यही कामना गर्छ। अहिलेसम्म देखेकोमा त बालेनले त्यति बोले पनि छैन, गरिरहेछ। रबि लामिछाने मान्छेले एक्लैले गर्न सक्नुहुन्न कि, किनभने यो सबै यो गठबन्धनको सरकार यो भनेपछि उहाँ एउटा माध्यम होइन, उहाँको माथि पछाडि त फेरि प्रचण्ड पनि हुनुहुन्छ नि, यतापट्टि ओलीजी हुनुहुन्छ, उहाँको निर्देशनमा उहाँले काम गर्ने, उहाँ एक्लैले गर्ने होइन। त्यो नठान्नुहोस्, यो राजनीति हो, राजनीतिमा त्यो हुँदैन। राजनीतिमा उहाँको मात्रै इच्छाले गर्न मिल्दैन। यहाँ पछाडिपट्टि त्यो राजनीतिज्ञहरूको त्यसको पछाडि को व्यापारी हुन्छ, ती सबैले सञ्चालन गरे हुन्छ कि, व्यक्तिले गर्ने होइन। यहाँ भोलि गरेको दिन थाहा पाउनुपछि उसलाई हटाइदिन्छ, हामीले भने मानेन भनेपछि, किन त्यहाँ पछाडि व्यापारीको हात हुन्छ, मेन त व्यापारीले चला हुन्छ कि। हाम्रो विश्वम्बर प्याकुरेल सरले उहाँले हामीलाई पञ्चायत भन्ने पढाउनुहुन्थ्यो कि, त्यो बेलामा सरले हामीलाई पञ्चायत पढाउँदाखेरि पञ्चायत त्यो भनेको मात्र कुरा हो, त्यसमा अब यो बहुदल अफाप सद्यका काण्डहरू भनेर 5-6 वटा थियो कि, दलगत गुल, दलगत स्वार्थ, यस्ता यस्ता भन्ने कुरा लेखेको थियो। अनि सबै लेख्ने मात्र हो, यो खास होइन, यो पञ्चायत भन्ने सिस्टम खराब हो, खास प्रजातन्त्र नै चाहिन्छ भन्ने यसरी हामीलाई पढाउनुहुन्थ्यो कि। त्यहाँ लेखेको कुरो त सही रहेछ नि त
सर नमस्कार, हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
एकदम।
गृहमन्त्री रबि लामिछानेले 24 घन्टाभित्र यो सुरक्षाकर्मी फिर्ता ल्याउन नभए तलब रोक्छु भनेर निर्देशन दिनुभएको कुराहरू बाहिर आएको छ। अब यहाँले पनि नेपाली सेनामा लामो समय योगदान पुर्याउनु भयो। यो सेना सहित अन्य सुरक्षाकर्मीहरू उच्च पदस्थ अधिकारीहरूको घरमा चाहिँ काममा राखिन्छन् भन्ने कुराहरू पहिल्यैदेखि आइरहेको पनि हो। अहिले गृहमन्त्रीले दिएको यो निर्देशनले कतिको काम गर्छ होला, अथवा उहाँले स्टन्ट मार्दै हुनुहुन्छ, यसमा पनि निर्देशन मात्र दिने हो?
होइन, यस्तो कुरो मान्छेले अब लुगा धुन भाँडा माझ्न त्यस्तो गरेर राख्ने होइन। खास गरी भने नेपाली सेनामा प्रहरीमा त्यो सहायक भनेको त ड्रेसहरू मिलाउन होइन, उसलाई के गर्न त्यस्तोको निम्ति उसलाई सहायक राखिदिएको हो, एउटा सहयोगी हो, एउटा त्यो पद एउटा त्यहाँ गएको थियो सहयोगीको रूपमा राखेको हो। त्यसलाई त्यसै भएर त फरक छ नि, त्यो विषयमा जानेको मान्छे हुनु पऱ्यो कि, किन राख्छन् किन राख्दैनन्, अब उहाँलाई एक्सपिरियन्स हुनु पऱ्यो नि त्यस विषयमा, त्यसको जानकार हुनु पऱ्यो नि होइन। त्यो विषयमा जानकार भएको मान्छे त्यो पदमा पुग्यो भने त्यसको रियल जजमेन्ट गर्न सक्छ र के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर होइन। अब पहिला पनि योभन्दा पहिलाको हाम्रो आर्मीको चिफ साहबको पालामा नि धेरै कटौती गरेको छ नि। इभेन उहाँकै त्यो शशि बङ्गलामा नि 25-30 जनाभन्दा बढी मान्छेहरू थिए भने उहाँले कटडाउन गरेर 10-11 जना मान्छेमा ल्याइदिएको हो, किन यत्रो मान्छे राख्नु पऱ्यो भनेर होइन। त्यो अब कति अब हाम्रा रिटायर्ड जज साहबहरूको घरमा नि 1-2 जना दिइरहेको हुन्छ, किनभने उनीहरूले त्यत्रो वर्ष सेवा गरे। अब त्यो गरेको मान्छेलाई एउटा सहयोगीको रूपमा दिन्छ, जस्तै कति व्हिलचेयरमा हुन्छ, कति बुढेसकाल लागेको हुन्छ, कहीँ जान पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। अब आजकल त्यही हो, घरमा आफ्नो सन्तान हुँदैनन् होइन, सबै विदेशतिर गएको हुन्छन्, त्यो सहयोगी पनि रूपमा दिएको हो। जसरी नै राष्ट्रलाई सेवा पुर्याउने हो भने एउटा देशको निम्ति लामो सेवा गरेर गएको मान्छेलाई एउटा सहयोगी दिनु भनेको त खासै नराम्रो। किनभने यो किन पुलिस सेना भनेको किन देशकै सेवा गर्न आएको नि भने उसले कुन रूपमा सेवा गर्ने त्यो बेग्लै बेग्लै हुन्छ नि त।
होइन, उच्च पदस्थ पहुँचवालाले चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि सरकारको सेनालाई अथवा प्रहरीलाई घरायसी प्रयोजनको लागि उपयोग गर्नु त उपयुक्त भएन नि त, होइन?
घरायसी भन्दा नि कति सुरक्षाको दृष्टिकोणले हुन्छ, जस्तै न्यायाधीशहरूको घरमा पनि दिया हुन्छ नि त होइन, पूर्व न्यायाधीशहरूको घरमा दिया हुन्न र उहाँहरूलाई पनि त सुरक्षाको निम्ति कि मान्छे रिसिभ गरेर केही पनि गर्न सक्छ, उसलाई सुरक्षा दिनु पनि त राष्ट्र हाम्रो त सरकारको त कर्तव्य हो नि त।
हुन्छ। त्यसो भए गृहमन्त्रीले दिएको यो निर्देशनमै सीमित हुने देखिन्छ।
खै अब
कार्यान्वयनमा कुन रूपमा आउला? गृहमन्त्रीले अहिले पछिल्लो समय एक कोणबाट काँग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच दूरी पनि बढेको छ। अलि अगाडि मान्छेहरू भन्थे यो रासोपा भनेको भाइ काँग्रेस हो भनेर, तर अहिले सबभन्दा बढी रासोपाको विरोधमा अझ रबि लामिछानेको विरोधमा काँग्रेसै दह्रो रूपमा उत्रिरहेको छ। अहिले गृहमन्त्रीले के खालको एउटा अभिव्यक्ति दिनुभयो भने म धुलो लागेका फाइलहरू टकटक्याउँदैछु, त्यो धुलो लागेका फाइलमा पनि हिजो कस कसको प्रहरी अधिकारीहरूलाई सरुवा गरियो, कुन कुन अनुसन्धान बिचैमा पुगेर रोकिए, त्यति खोजेर हेर्दैछु। यसको अर्थ उहाँले कसलाई सङ्केत गर्न खोज्दै हुनुहुन्छ? कारवाही गर्ने व्यक्तिले यसरी बाहिर हल्ला गर्दै हिँड्छ कि झ्याम्म कारवाही गरेर देखाउँछ? ठ्याक्कै बताइदिनु त।
हेर्नुहोस् भाइ, यो चाहिँ कस्तो छ, सबभन्दा पहिला अर्कालाई कारबाही गर्नुभन्दा पहिला आफू क्लिन हुनु पऱ्यो कि। फर्स्ट म त्यो आफूलाई लागेको जुन आरोपहरू त्यसबाट पहिला मुक्त भएपछि मात्र अरूलाई गर्न सुहाउँछ कि। आफूलाई आरोपहरू हुँदाहुँदै उहाँले त पहिला ल मेरो विषयमा छानबिन गर, के हो त, म रङ हो कि राइट हो त्यो गर, अनि त्यसपछि गर्छु भने भए त्यसमा चाहिँ मलाई चित्त बुझ्थ्यो। उहाँमाथि लागेको आरोपहरू नै उहाँले पहिला क्लिन गर्नुभएको छैन, त्यो धुलो पहिले सफा गर्नु पऱ्यो नि त। एउटा नैतिकदान मान्छेले होइन नैतिक जिम्मेवारी लिनु पऱ्यो नि त पहिला आफू।
अनि त्यसमा उहाँले एउटा विषय के प्रश्न पार्नुभयो भने म छानबिनसँग डराउने मान्छे होइन, तर अलि अगाडि उहाँहरूले 1.5 वर्ष प्रधानमन्त्री बनाउँछु विश्वासको मत अगाडि नै, प्रचण्डले विश्वासको मत दिनु अगाडि नै भनेर कागजै लिएर आएर लु साइन गरौँ समेत भन्नुभयो। अनि मैले त्यो मानिनँ। तत्पश्चात उहाँले प्रधानमन्त्रीको जवाफ चाहियो भन्नुभयो, प्रधानमन्त्रीले जवाफ दिइसके पछाडि संसदीय समिति चाहियो भन्नुभयो, अब संसदीय समिति आए बनिसके पछाडि फेरि राजीनामा खोइ भन्नु होला। म डराउने मान्छे त होइन, तर उहाँहरूको चाहिँ यसमा राजनीतिक रङ मिसिएको भन्ने खालको रबि लामिछानेको अथवा गृहमन्त्रीको भनाइ आयो।
सबभन्दा मेन कुरा त के भने उहाँ तपाईँले जुन भाइ काँग्रेस भनेर भन्नुभयो नि, उहाँ भाइ काँग्रेस होइन कि, उहाँ चाहिँ भाइ एमाले र भाइ माओवादी हो।
रासोपा
एक्ज्याक्टली हो। त्यो सिस्टर कन्सर्न भनेर मैले भनेको थिएँ नि अस्ति नै, कुनै पनि एउटाको सिस्टर कन्सर्न, किनभने प्रष्ट रूपमा यो छ कि जुन एमाले र हाम्रो माओवादीको जुन गठबन्धन छ त्यो बेलामा उहाँहरूले कस्तो भने अब हाम्रो कम्युनिस्टलाई मान्छेहरूले धेरै चाहिँ विश्वास गर्दैनन्, अब हाम्रो भोट चाहिँ कि कङ्ग्रेसमा जान्छ कि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जान्छ, त्यसको लागि एउटा अल्टरनेटिभ हामीले दिनु पर्यो भनेर त्यो बेलाको को पपुलर मान्छे छ होइन, कसको ऊ छ भनेपछि रबि लामिछानेको देखेर त्यही चितवनमा, किनभने उसको निम्ति त्यत्रो जुलुस निस्केको थियो, ओ यो मान्छेको यहाँ यति सपोर्टर छ, यहाँ यसलाई उठाउँ भनेर त्यो गरेको, त्यो गर्न पाएको छैन। सबभन्दा पहिले उसले देखायो नि त, ऊ हुनु पाएको छैन, दौडेर गएर एमाले ऊ त कङ्ग्रेसको बेलामा त कहिले पनि हुन गएको छैन नि। त्यसो त कङ्ग्रेसको सरकार हुँदाखेरि नि, कङ्ग्रेस र माओवादी हुँदा नि त्यहाँ पनि त गएको हुन्थ्यो नि, त्यो त गएन नि होइन। पक्का ऊ चाहिँ मलाई चाहिँ जतिसम्म लाग्छ ओली च्यानलको मान्छे हो हुनुपर्छ कि, अनि ओली प्यानलको मान्छे हुनसक्छ
रबि लामिछाने होइन, उहाँ अनि नाकाको डाँडे भाँच्छु भन्नुहुन्थ्यो बालाई, नानीका बालाई, अब अनि त्यस पछाडि काहीँ नभएर अब त्यस्तो खालकोमा जानुहुन्छ त देउबालाई।
होइन। त्यो त स्टन्ट हो नि त, त्यो उहाँले जान्नु भएको छ कि। खास भन्यो भने अब मलाई जतिसम्म लाग्छ भाइहरूले जति पत्रकारिता जति विषयमा जति पढेर आउनुभयो, उहाँको त्यो पत्रकारिताको अध्ययन त होइन नि, उहाँ त फुट्ट उठेर आएको पत्रकार हो नि त होइन र। उहाँ त 24 आवर्सको 24 घन्टा एउटा इन्टरभ्यू लिनुभयो, त्यसपछि उहाँ पपुलर हुनुभयो, उहाँ त पपुलरिजमबाट आएको हो नि त।
तर उहाँले केही गर्छु भन्नुभएको छ नि यो देशलाई, मेरो सबभन्दा ठुलो इमान हो, मेरो नैतिकता हो, म त्यो बेच्दिनँ, जुन दिनसम्म रहन्छु त्यो देश, त्यो दिनसम्म देशका लागि काम गर्छु भन्ने उहाँको।
गर्छु होइन, गरेर गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो, बोलिराख्नु मात्र भएन कि, पहिला त आफूले गरेर देखाउनु। मलाई उहाँसँग मेरो कुनै पर्सनल रिसिपी सिपी केही छैन, उहाँले मलाई एउटा टाइममा हेल्प पनि गरेको हो, मैले भनेँ नि है, त्यो जुन कोभिड भएको बेलामा मेरो त्यो अन्धाश्रमका बच्चाहरूको हेर्ने जुन दुईजना गार्जेन हुनुहुन्थ्यो, उहाँहरूलाई बिरामी भएको बेलामा बालाजुको उहाँको हस्पिटलमा, त्यो हस्पिटलमा उहाँले फ्रीमा ट्रिटमेन्ट गरिदिएको हो होइन। तर त्यो उहाँले त्यति हेल्प गर्नुभयो भन्दैमा उहाँले सबै गरेको उहाँहरूको गल्ती क्षम्य छ भनेर भन्दिनँ कि, उहाँले सबभन्दा पहिला आफूले आफूलाई म क्लिन छु भनेर देखाउनु पऱ्यो कि। उहाँमाथि लागेको जुन आरोप हो त्यो छानबिन गरेन भने उहाँ त प्रश्न दिनु पऱ्यो, अनि आफूले ल देख्यौ त अब म गरौँ भने अनि त्यसपछि एक्सन लिँदा सुहाउँछ। अब आफूमाथि लागेको आरोपमा चाहिँ त्यो छानबिन ऊ गरेर बस्यो भने चाहिँ म राजीनामा दिन्छु भन्ने, कहिले के भन्ने, अनि गर्ने चाहिँ मुखले चाहिँ एउटा कुरो भनिराख्ने।
होइन, केही काम बाँकी छन्, ती धुलो लागेका केही फाइल टकटक्याउँदैछु, त्यसमा कारवाही गर्छु, राजीनामा आउँछ ढिलो चाँडो भन्ने उहाँको तर्क
धुलो सुलो टकटकाउने काम त्यो मन्त्रीको होइन कि, त्यो पिउन सिउन त्यसले गरिहाल्छ नि, त्यो किन मन्त्रीले टकटकाइरहनु पऱ्यो त्यो?
होइन, प्रतीकात्मक रूपमा
त्यही हो कि त्यो सबै चाहिँ यो कस्तो भने गर्ने मान्छेले नि बोलिरहनु पर्दैन कि, उहाँले गरेर देखाउने हो।
एक्सनमा आयो हुन्छ,
एक्सनमा उहाँले देखिरहनु भएको छ, यत्र यत्र काण्डमा परेका मान्छेहरू छ होइन। अब यत्र त ललिता निवास काण्डदेखि लिएर कस्ता कस्ता काण्डमा को को मान्छेले कसरी बयान लिन गयो, के के भयो त प्रष्ट देखिरहनु भएको छ नि। देख्दा देख्दा नि अब म गर्छु गर्छु भन्नु पर्दैन, गरेर देखाउनुहोस् सिम्पल्ली। अब हामीले यसलाई अर्को अर्थ त लाग्नु भएन मान्छेले।
एक्सनमा आउनुहोस्।
अब जस्तै त्यो बढी कराउनेले टोक्दैन भन्छ नि, त्यस्तै गरेर मैले गरेर देखाए हुन्छ कि, गरेर देखाएर मैले दुई चारवटा क्लिन यस्तै कामहरू ठक्क ठक्क जुन मान्छे यहाँ भ्रष्ट भ्रष्ट भनेका जुन जुन काण्डमा परेको मान्छेहरू दुई चारजनाले थुनेर देखाइदिइसकेपछि अनि त्यसै उहाँहरूले भन्नै केही पनि भन्नु पर्दैन।
त्यसो भए आजको दिनमा रबि लामिछाने र बालेन शाहमध्ये कसले ठ्याक्कै गरेर देखाउने देखिन्छ?
अब अहिलेसम्म देखेकोमा त बालेनले त्यति बोले पनि छैन, गरिरहेछ। तर अब जस्तै मैले भने नि, अब बालेनको विषयमा नि के भन्छु भने उहाँले अब जस्तै यत्रो बेरदेखि हाम्रो यो फोहोरको समाधान गर्न त्यो डम्पिङ साइडमा जाने जहिले पनि त्यही मात्र कुरो उठ्छ कि, उहाँले त्यो यसलाई एकदम राम्रो म्यानेज गर्न त्यो औजारहरू जुन मल बनाउनेहरू त्यो अब जस्तै त्यो नष्ट गर्ने जुन फोहोरहरूलाई चाहिँ मलमा परिणत गर्ने खालको त्यस्ता औजारहरू त्यस्ता मिसिनहरू किन नल्याएको? त्यो गएपछि त सधैँभरि डम्पिङ साइड यो भन्ने समाधान त तुरुन्तै हुन्छ नि। जस्तो मलाई थाहा छ अहिले होइन, आजभन्दा 30 वर्ष झन्डै 40 वर्ष अगाडि भन्नुहोस् न, 46 सालभन्दा पहिले त्यो जुन फोहोर मैला भन्ने एउटा अफिस थियो, थाहा छ है तपाईँलाई? थाहा छैन? त्यो टेकु कुलेश्वरमा थियो कि, त्यो जर्मनीको सहयोगमा चाहिँ त्यो फोहोर मैला व्यवस्थापन अफिस थियो। उनीहरूले त्यो बेला काठमाडौँको त्यहाँ फोहोर ल्याएर त्यहाँ थुपारेर त्यहीँबाट मल उत्पादन गर्थे कि, अनि त्यो मलको निम्ति चाहिँ मारामार हुन्थ्यो। त्यो अरू विदेशी मलहरूभन्दा एकदम राम्रो थियो, कालो खालको हुन्थ्यो, बोरा बोरामा दिन्थ्यो, अनि यहाँका कृषकहरूले सबैले लान्थे कि, त्यो एकदम राम्रो थियो। त्यस्तै अहिले म्यानेज गर्न सकिन्न र अहिले पनि यहाँ काठमाडौँभन्दा बाहिर पनि कतिवटा जिल्लामा त कतिका मेयर साहबहरूले कति आफ्नो नगरपालिकाहरूमा चाहिँ त्यो प्रयोग गरे भन्ने सुनेको छु मैले, तर यहाँ किन नगरेको? त्यो गऱ्यो भने चाहिँ स्थायी समाधान भयो नि। जहिले पनि एउटा डम्पीको साइडलाई एउटा ठाउँमा लग्यो, यसमा हाम्रो यहाँ किन अर्को ठाउँ लग्यौँ भने अर्को, त्यो यत्रो विदेशमा यस्तो यस्तो फोहोर मैलाको समाधान कसरी गरेर चाहिँ त्योतिर लानुपर्छ कि जस्तो लाग्छ कि मलाई, होइन? स्थायी समाधानतिर लाग्नु पर्यो।
त्यसो भए त्यो फोहोर मैलाको पाटोमा आजको दिनमा हेर्दाखेरि त्यसो भए बालेन शाह नबोलेर काम गरिराखे, रबि लामिछाने बोल्ने बढी काम कम भयो भन्ने हो तपाईँको विचारमा?
रबि लामिछाने मान्छेले एक्लैले गर्न सक्नुहुन्न कि, किनभने यो सबै यो गठबन्धनको सरकार यो भनेपछि उहाँ एउटा माध्यम होइन, उहाँको माथि पछाडि त फेरि प्रचण्ड पनि हुनुहुन्छ नि, यतापट्टि ओलीजी हुनुहुन्छ, उहाँको निर्देशनमा उहाँले काम गर्ने हो, उहाँ एक्लैले गर्ने होइन। त्यो नठान्नुहोस्, उहाँले जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ भने यहाँ नठान्नुहोस्, उहाँको पछाडि के छ उहाँको निर्देशनमा उहाँले गर्ने हो। उहाँले आफ्नो टेलिभिजन जुन प्रोग्राम चलाउनुहुन्थ्यो त्यो उहाँको स्वइच्छाले सबै गर्न सक्नुहुन्थ्यो है, यसरी गर्ने यसलाई यस्तो गर्ने भन्ने। तैपनि म्यानेजमेन्टले केही कन्ट्रोल गर्थ्यो र, तर उहाँ चाहिँ त्यो रूपमा आउनु। तर यो राजनीति हो, राजनीतिमा त्यो हुँदैन, राजनीतिमा उहाँको मात्रै इच्छाले गर्न मिल्दैन। यहाँ पछाडिपट्टि त्यो राजनीतिज्ञहरूको त्यसको पछाडि को व्यापारी हुन्छ ती सबैले सञ्चालन गरे हुन्छ कि, व्यक्तिले गर्ने होइन। यहाँ मैले जतिसम्म बुझेको है, उसले एउटा कुरो भन्यो तर उसले गर्न सक्दैन, भोलि गरेको दिन थाहा पाउनुपछि उसलाई हटाइदिन्छ, हामीले भने मानेन भनेपछि, किन त्यहाँ पछाडि व्यापारीको हात हुन्छ। मेन त व्यापारीले चलाएको हुन्छ कि, जसले पैसा दिएर त्यो पार्टी चलाइरहेछ नि उनीहरूको आदेश चल्छ जहाँसम्म मलाई लाग्छ है।
त्यसो भए यो देशमा केही पनि हुँदैन भन्ने लाग्छ कि होइन, हुने बाटो छ भन्ने लाग्छ कि अहिलेसम्मको परिस्थिति हेर्दा, यो बिचमा जुन खालका घटनाक्रमहरू विकसित भए त्यो हेर्दाखेरि आशा गर्ने ठाउँ छ कि छैन?
त किन नगर्ने, आशा त आशा गर्नुपर्छ। तर कस्तो भने नि जुन जुन व्यक्तित्वहरू हो, जुन जुनले आफ्नो चाहिँ पदीय मर्यादाको जुन जिम्मेवारी पाउनु भएको छ नि, त्यो अनुसार उहाँहरूले कार्य गर्नु पऱ्यो क्या। जस्तै भन्नुहोस् त, एउटा अहिले आइजी भएको मान्छे अथवा एउटा डिआइजी भएको, एआइजी भएको, डिएसपी एसपी भन्नुहोस् अथवा सेनाको अफसरहरू, उहाँहरूले त पहिल्यै ग्रेजुएट गरेर गएको हो नि त, होइन? बिए पास नगरिकन त इन्सपेक्टर लड्न पाइँदैन, बिए पास गर्नु पऱ्यो। अनि त्यसपछि त्यो मान्छेले मैले यो देशको सेवा गर्न गएँ भनेर उहाँले गरेर म कुनै पार्टीको त्यसको नचाहिने गलत ऊ चाहिँ निर्णयहरूलाई चाहिँ म चाहिँ सिरोपर गर्दिनँ भनेर आफ्नो पदीय जिम्मेवारी लिएर त्यो अनुसार गर्नु पऱ्यो कि। त्यस्ता कर्तव्यनिष्ठ केही व्यक्तिहरूले आएर आफ्नो पाइला चाल्नु भएको छ भने त हुन्छ। तर मैले देख्छु उहाँहरू पनि आजकल चाहिँ के भने यो 46 पछाडिका धेरै जस्ता पुलिसहरू, यिनीहरू यस्ता यस्ता यो अफसरहरू, सिडिओ भन्नुहोस् कि अब होइन तपाईँको अरू अरू भन्नुहोस्, यी सबै चाहिँ कुनै न कुनै पार्टीसँग आबद्ध भएका हुन्छन् कि। त्यसले गर्दाखेरि उहाँहरूले त्यो जुन अब पहिला भन्नुहोस् न राजाको पालामा भएको हुनाले, जस्तै राजा पालामा राजाले एपोइन्टमेन्ट गर्थे अञ्चलाधीशहरू, डाइरेक्ट उनीहरूको कन्ट्याक्ट नै राजासँग हुन्थ्यो। उनीहरू मन लागेको डाइरेक्ट राजासँग गर्न सक्थे, उनीहरू अरू मन्त्री सन्त्रीसँग किन डरै हुँदैन थियो। उसले जिम्मेवारी दिएको छ 14 अञ्चलको, उसले ठ्याक्क आफ्नो आफ्नो डाइरेक्ट गरेर गर्थ्यो कि। तर यहाँ त अहिले त्यस्तो छैन। हरेक मान्छेको ब्याकग्राउन्डको सिडिओ यो छ भने त्यसको ब्याकग्राउन्डको पछाडि कुन पार्टीबाट आएको, कुनमा इन्भल्भ भएको मान्छे, कसको सपोर्टमा यो भएको भन्ने त्यस्तो छ नि त। त्यसले गर्दाखेरि जबसम्म मान्छेले यो राजनीतिबाट, यो राजनीतिक पार्टीहरूबाट आफूलाई अलग्ग राखेर आफ्नो म राष्ट्र सेवक हुँ, मेरो काम राष्ट्र र जनतालाई सेवा गर्नु हो, मेरो पार्टीको आदेश होइन, म पार्टीको कार्यकर्ता होइन, मैले राष्ट्र सेवकको जिम्मेवारी पाएको छु, त्यो अनुसार मैले काम गर्नुपर्छ भन्ने जबसम्म उहाँले गर्नुहुन्न तबसम्म यस्तो ल्यान्ठ्याङ ल्यान्ठुङ भइरहेछ। तर त्यस्ता मान्छे पनि आउलान् भन्ने आश त गर्नु पऱ्यो नि।
त्यो राजनीतिलाई पेसा व्यवसायबाट मुक्त गर्ने पार्टमा चाहिँ जस्तो अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठले टिचरहरूलाई चाहिँ जसरी एक किसिमको बाँधेर लिएर आइराख्नु भएको छ नि, निर्वाचन आयोगसँग विवरण माग्ने, त्यससँग भिडाउने, दलको कुनै पनि कार्यकारिणी जिल्ला केन्द्र कहीँ कतै समितिमा रहेका छन् भने फायर गरिहाल्ने गरेर जसरी उहाँले चाहिँ एकदम साँगुरो बनाउँदै लिएर आउनु भएको छ त्यो घेरा, त्यो पाटोमा त काम हुँदै गरेको जस्तो लाग्दैन, के लाग्छ हजुर?
हो, त्यो राम्रो पक्ष हो। तर जस्तै अब टिचरहरूको नि त्यो जुन कापी चेक गरेको पैसाको भने एउटा कापी चेक गरेर 20 रुपियाँ भनेको छ नि, त्यो कुन जमानाको भयो नि त्यो त। अहिले हेर्नुहोस् त भाउ यसो कहाँ पुगिसक्यो। आजभन्दा 8 वर्ष अगाडिको भने त्यही राख्नु भएको छ। आजभन्दा 8 वर्ष अगाडि पेट्रोलको भाउ मात्र कति थियो त्यो विचार गर्नुहोस्। बजार भाउ के थियो? अहिले साग एक मुठाको 50 रुपियाँ पर्छ, त्यो बेला 10 रुपियाँ पर्थ्यो होइन। त्यसले गर्दाखेरि अहिलेको महँगी, अहिलेको यो सबैलाई हेरेर टिचरहरूको मेहनत त त्यही लाग्ने हो नि त। त्यो बेलामा थोरै मेहनतले हुन्थ्यो, अहिले धेरै मेहनत गर्नुपर्ने भने चाहिँ
होइन, सरकारी स्कुलमा काम गरिरहेका टिचरहरूलाई अनि राज्य कोषबाट तलब पनि आउने अनि राजनीति गर्नलाई बाटो पनि खुला गर्नुपर्ने त उपयुक्त होइन नि।
त्यो त राजनीति गर्न त मैले भनेको थिएँ टिचरको, त्यही त मैले अघिदेखि भनिरहेको छु नि, सबले आफ्नो आफ्नो राष्ट्रिय सेवकको भूमिका आफ्नो तरिकाले निभाउनु पऱ्यो कि। म पार्टीको कार्यकर्ता होइन कि म टिचर हो। म टिचर हो, मेरो काम हो विद्यार्थीलाई पढाउने, शिक्षा दिने, सही शिक्षा दिने, नैतिक शिक्षा दिने, त्यो भए त्यो शिक्षक हुनु पऱ्यो कि। अब त मेरो कार्यकर्ताले त्यहाँ स्कुल तलब कहाँबाट खोज्दैन, टिचर बनाइदिए भने नि उसको खालि नेतागिरी गरेर हिँड्ने त। आज मलाई त्यो एउटा कस्तो याद आयो तपाईँले भन्दा शिक्षकको भूमिका। हामीलाई नि म स्कुलमा पढ्दाखेरि हाम्रो विश्वम्बर प्याकुरेल सरले उहाँले हामीलाई पञ्चायत भन्ने पढाउनुहुन्थ्यो कि। सरले यो कार्यक्रम त हेर्नु भएको छैन होला, हेर्नुभयो भने म पहिल्यै क्षमा माग्छु है। एउटा सर म हजुरलाई एउटा सोध्छु, त्यो बेलामा सरले हामीलाई पञ्चायत पढाउँदाखेरि पञ्चायत त्यो भनेको मात्र कुरा हो, त्यसमा अब त्यो यो बहुदल अफाप सद्यका काण्डहरू भनेर 5-6 वटा थियो कि, दलगत गुल, दलगत स्वार्थ, यस्ता यस्ता भन्ने कुरा लेखेको थियो। अनि सबै लेख्ने मात्र हो, यो खास होइन, यो पञ्चायत भन्ने सिस्टम खराब हो, खास प्रजातन्त्र नै चाहिन्छ भन्ने यसरी हामीलाई पढाउनुहुन्थ्यो कि। अब सरलाई भन्छ, सर त्यो किताब फेरि एकतालि पढ्ने हो कि, त्यहाँ लेखेको कुरो त सही रहेछ नि त, अहिले त त्यस्तै लाग्छ, तपाईँले किन त्यो बेला त्यस्तो भएर हामीलाई पढाउनु भएको थियो, म त्यो सोध्न चाहन्छु कि यो नेपालमा बहुदल अभाव सिद्धका कारण दलगत स्वार्थ यसो त लेखेको थिएँ, त्यो होइन, यो गलत कुरा हो भन्नुहुन्थ्यो। अहिले त छाङ्गै त्यो देखिरहेको छु कि है। अब झन्डै वर्ष 16 वर्ष भनेपछि अहिले झन्डै म 40 वर्ष अगाडि भन्दा 40-50 वर्ष अगाडि कुरा गरिरहेको छु मैले, त्यो बेलामा त्यो हुन्थ्यो कि सरले पढाउनु भएको थियो, त्यो याद आइरहेको छ। तर अब अहिले पनि अब धेरै जस्तो हेर्नुहोस् त हाम्रो शिक्षामा कहीँ पनि नेपालको इतिहासको बारेमा पढाएको छ स्कुल लेभलमा? एउटा 7 क्लास हो कि कहाँ मात्र युनिफिकेसन अफ नेपाल भनेर त्यहाँ पृथ्वीनारायण शाहको निम्ति वर्णन गरेको, अरू कोही पनि छैन। पृथ्वीनारायण शाहको भूमिका, भक्ति थापाको भूमिका, अमर सिंहको भूमिका, बलभद्र कुँवर होइन, अरू वंशराज गुरुङहरू, श्री हर्षराज पन्त, अब जस्तै भगीरथ पन्त भन्ने द्रव्य शाहको पालामा पहिला चाहिँ प्रधान सेनापति त्यो छ नि। त्यो इतिहास आफ्नो आफ्नो इतिहासहरू हेरेपछि नि अनि मान्छेलाई चाहिँ ओहो हाम्रो त हाम्रो बच्चाहरूलाई सिकाउनु पऱ्यो नि पहिलेदेखि। हामी स्कुलहरूमा बच्चालाई पनि गुरुहरू आएपछि प्रणाम गुरु भनेर सिकाउँदा के बिग्रिन्थ्यो? सबै good morning sir, good afternoon ma'am भनेर किन सिकाउने? प्रणाम सर, प्रणाम गुरु, प्रणाम गुरुआमा भनेर भनी सिकाए के हुन्छ? त्यो शिक्षामै हेर्नुहोस् त, स्कुल जानु पर्दैन कण्ठ लङ्गौटी त्यो क्रिस्चियनको टक्क टाई लगाइदिने। वाइ हाम्रो आफ्नो ड्रेस छैन? हाम्रो स्कुल पहिला पहिला महेन्द्र भवन भन्ने स्कुल थियो, त्यहाँ हेर्नुहोस् त चोलो सोलो फ्रक यस्तो राम्रोसँग कस्तो लाउने हुन्थ्यो। हाम्रो पहिला पहिला कलेजको ड्रेस के हुन्थ्यो? सबै यहाँ नेपाली उत्पादन भएका ती सुतीका धोतीहरू होइन। पद्मकन्या कलेज भन्दाखेरि एकदम जोगिनी खालको चाहिँ त्यो रङको हुन्थ्यो होइन। अब रत्नराज्य भने चाहिँ सेतो हुन्थ्यो, शङ्करदेव भने निलो हुन्थ्यो, हरेक आफ्नै हुन्थ्यो नि। कलेज स्कुलहरूमा नै एउटा डिसिप्लिन ड्रेसअप थियो नि त। अहिलेको जस्तो छाडा ड्रेस सेस लाएर हिँड्ने नि। अब त हेर्नुहोस् त यहाँसम्म आउने स्कर्ट, मिनी स्कर्ट, त्यो हो। हामीले त त्यहाँबाट कन्ट्रोल गर्नुपर्छ। स्कुल कलेजहरूमा त हामीले विदेशी सिको गर्ने होइन, विदेशी सिको गर्ने त गर, राम्रो कुरोको सिको गर न। उनीहरूको पो कल्चर त्यही छ त, हाम्रो कल्चर त्यो छ र। अब हाम्रो कल्चरमा अब उनीहरूको त विदेशीको त बुहारीले गएर ससुरले गएर हाई ड्याड भनेर गमल्याङ अँगालो गरेर गर्ने छ त। हामीले त्यो गर्न सुहाउँछ हाम्रो कल्चरले? हामी पनि ससुरले गएर हाई बुवा गरेर के भन्छ?
यो कल्चरले यो गर्ने नगर्ने पार्टमा अहिले कलाकारितासँग सम्बन्धित एकजना गायिका एलिना चौहानले विवाह गर्नुभएछ। विवाह गरे पछाडि श्रीमानको उहाँले खुट्टा ढोग्नुभयो। त्यो खुट्टा ढोगेको विषयलाई लिएर समाजवाद उन्मुख लोकतन्त्रको नमुना दृश्य एकजना पत्रकारले उल्लेख गर्नुभयो। तत्पश्चात अन्य अन्यले पनि सामाजिक सञ्जालभरि यसलाई ट्रोल बनाए। अब त्यो शिलापूजा तत्पश्चात त्यो स्वाभाविकै थियो श्रीमानका खुट्टा ढोग्ने। अब हरितालिका तिजमा त श्रीमानलाई चाहिँ अलिकति श्रीमानका आयुका लागि पनि गरिन्छ भन्ने पनि छ। यो पाटो हाम्रो धर्मले दिएको एउटा गाइडलाइन्स अनि यहाँनिर अहिले हामीले अप्नाइरहेको कुरा र हुन त त्यसमा चाहिँ उनका श्रीमानले भटाभट एलिना चौहानका श्रीमानले भटाभट पैसा पनि दिँदै गरेको पनि देखिन्छ। यी यो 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 कुराहरूलाई कसरी जोडेर हेर्नुहुन्छ?
अब यो कुरो मलाई खासै थाहा छैन भाइ। अब यो ढोग्ने सोग्ने भन्ने कुरा यो चाहिँ किन पहिला पहिला अब जुन कन्यादान दिँदैखेरि पनि चलन छ नि, मारे पाप पाले पुण्य भन्ने थियो होइन। त्यो बेलामा मेरो छोरी तिमीलाई जिम्मा लाछु, तिमीले यसको राम्रो संरक्षण गर, तिमीलाई माऱ्यो भने तिमीले दुःख दियो भने तिमीलाई पाप लाग्छ, पाल्यो भने राम्रोसँग यसलाई दिएर र हेरचाह विचार गऱ्यो भने तिमीलाई पुण्य लाग्छ भन्ने दिएको। तर अहिलेको बेलामा होइन त्यो लोग्नेलाई चरणमै पर्न पर्ने यस्ता भन्ने कुरा छैन नि। हेर्नुहोस् त्यो त
होइन, लोग्नेलाई चरणमा पर्दाखेरि धार्मिक रूपमा हो चरणमा पर्यो होला, अब श्रद्धा छ होला परिन होला, तर चाहिँ यहाँ महिलालाई खुट्टा ढोगाउने भन्ने कोणबाट विषय बाहिर आयो। अनि त्यसलाई दुई कोणबाट हेरे मान्छेहरूले, एउटा ए महिला भएर चाहिँ यसले खुट्टा ढोगायो भन्ने कोणबाट हेरे, अर्को चाहिँ हेर त हेर यहाँ भन्ने बेला महिला पुरुष बराबर भन्ने अनि महिलालाई चाहिँ पाउमै राख्नु पर्दो रहेछ नि भन्ने यो खालको कुराबाट हेरे क्या।
अब त्यो श्रद्धाको कुरा हो। हेर्नुहोस्, लोग्नेले पनि स्वास्नीलाई श्रद्धा गरेर चाहिँ ढोग्यो भन्छ नि त। माताहरू तिमीले मेरो सन्ततिको जन्म देऊ, तिमीले मेरो घर फैलाइदेऊ। मेरो हिसाबमा चाहिँ म के भन्छु भने जहिले पनि श्रीमतीहरूले नारीहरूले आफ्नो पुरुषलाई एकदम ठुलो सम्मान दिनुपर्छ र पुरुषले पनि नारीलाई सम्मान दिनुपर्छ। त्यसपछि एकले अर्कालाई दुइटैले सम्मान दिएपछि अनि ब्यालेन्समा आउँछ कि। नारी भने सानो होइन, तिमी मेरो निम्ति सबभन्दा ठुलो, मेरो घर हेरिदिएको छौ, मेरो सन्तान जन्माइदिएको छौ, मेरो सन्तानलाई दुध खान दिएको छौ, तिमीले पुरा जिम्मेवारी यो घरको ल्याएको छौ, तिमी जतिको महान कोही होइन भनेर लोग्नेले भन्नु सक्नु पऱ्यो। र स्वास्नीले पनि ओहो तिमीले आएर कमाइदिएको छौ, ल्याइदिएको छौ, सबै मिहिनेत गरेर जोडेर त्यसले गर्दाखेरि मैले पनि सबै यो व्यवस्था गर्न सकेको छु। दुइटैले दुइटैलाई सम्मान गर्नु पऱ्यो कि। यहाँ एकले अर्कालाई तल पार्ने होइन कि दुइटैले एकले अर्कोलाई माथिल्लो स्थानमा राख्न सक्नु पऱ्यो।
त्यो उनीहरूको निजी मामिला। समाजले हेर्ने दृष्टिकोणमा चाहिँ अघि मैले भनेको पाटोमा जोड
समाजको त दृष्टिकोण आफ्नो आफ्नो छन्। यो समाजमा अझै पनि हेर्नुहोस् न, अब कस्ता कस्ता मान्छेहरू होइन, एउटा कम्युनिस्ट भन्छन् सबैजना, मन्न सबैलाई धनाढ्य परेको छ। कङ्ग्रेस भन्छन् होइन, समाजवादी भन्छन् होइन, अब त्यही नै कम्युनिस्टहरूका पछि लाएर हिँडिराखेका छन्। यो के हो यो समाज त? यो समाजै कस्तो भइसक्यो भने आजकल आफ्नो स्वार्थ जहाँबाट पूर्ति हुन्छ त्यसैको पछि लाग्ने, सिद्धान्त राइट रङ के हो त्यो भन्ने नछुट्याउने के, आफूलाई जुन स्वार्थ पर्यो जसबाट आफूलाई फाइदा हुन्छ त्यही बोलिदिन्छन्। यो स्वार्थी समाज के, अवसरवादी समाज भन्दिनँ म, अवसरवादी। यहाँ खास भन्यो भने अहिलेको अवस्थामा तपाईँ जे पनि हेर्नुहोस्, जुनसुकै ठाउँमा अवसरवादको यहाँ चाहिँ वर्चस्व छ।
किन यो मौलाउँदछ?
यो कलियुग भएर सायद कलिले त्यो कलीमा यस्तो हुन्छ भन्छ नि, कलीमा जस्तो अपराधीहरूले चाहिँ शासन गर्छ होइन।
कलियुगको हो कि होइन?
अब यो
शासन गरेका एकजना अपराधीलाई त अदालतले जेलै हाल्यो नि त, ती आफ्ताब आलम जसले इट्टा भट्टामा जिउँदै बम बनाउन लगाउने पड्कियो अनि आफ्नो पोल खुल्ला भनेर बिचरा पाँच पाँचजना मान्छेलाई त्यसरी लगेर सर्लक्कै पोलाइदिएर अब अहिले त अदालतले चाहिँ जन्मकैदकै फैसला दिदियो उनलाई, उनका भाइलाई,
के भएर त्यो भन्न सकिन्न। हेर्नुहोस्, अहिले त जन्मको अदालतले गर्ने काम गर्यो, केही समयपछि उहाँलाई फेरि अर्को अदालत छ नि, उहाँ त जिल्ला मात्रै भयो नि, अर्को माथिबाट माफी हुनु जस्तो राष्ट्रपतिकै पुगेर निस्किनु पाइहाल्छ नि, त्यो मान्छेलाई काटेकै मान्छेलाई त छोडाइदिनु भएन।
ए राष्ट्रपतिबाट माफी।
त्यही त म भन्छु नि, नैतिकता भनेको नैतिकता भएको भए जसले उहाँले छोड्नुभयो त्यो मान्छेलाई फेरि अदालतले फेरि थुन्यो। त्यो जो छोड्ने मान्छे त ओहो मैले गलत काम गरेँ भने आफूले पनि राजीनामा दिनु पर्दैन भन्नुहोस् त। अथवा कसले के भन्नु त परेन नि, त्यो नैतिकता हुनु पऱ्यो कि। मुख्य कुरो नै यो नैतिकताको कमजोरी भयो कि हामी कहाँ मान्छे आफूले कुन ठाउँमा बसेर मैले पदीय व्यवहार के, जस्तै जापानको एउटा प्रधानमन्त्रीले 7 दिन हस्पिटलमा बस्दाखेरि जागिर छोड्यो, मैले सरकारको पैसा खाएको छु, 7 दिन मैले काम गरिनँ भन्दाखेरि नैतिकताले छोड्यो। कोरोनाको बेलामा सानो पार्टी गर्दाखेरि बोरिसले छोड्यो, त कोरोना भयो भने त पार्टी गरेर ग्यादर गरेर बस्ने भन्दाखेरि छोड्यो। नैतिकता हुनु पऱ्यो नि, त्यो जुन पदमा पुगेको मान्छे सबभन्दा पहिला नैतिकता हुनु पऱ्यो कि ए मैले यसो गर्नुहुन्न भनेर, त्यो नै छैन। त्यसमा के गर्ने तपाईँले, के गर्न सक्नुहुन्छ?
अनि
यो कली धपक्क बलि बाउको डली छोराको मुरली, त्यही हो,
यो नैतिकताको पाटो जोड्दै गर्दा अब हिजोका दिनमा अब यो गुन्डा नायिकाका रूपमा चर्चित दीपक मनाङ्गेले एउटा पिर्के सलामी चाहिँ नि ग्रहण गर्दै गरेको, अनि त्यहाँ प्रहरी अधिकारीहरू हिजो चाहिँ नि उस्तै परे सुट गर्ने भनेर पनि दौडिए, लखेटे, उ गरे त्यो गरे, आज चाहिँ सर्लक्क तिनलाई चाहिँ सेल्युट हान्नु पर्दा ती प्रहरी अधिकारीहरूको चाहिँ नैतिकता मनोबल उच्च हुन्छ कि अब जनताले मत दिएर पठाए पछाडि जस्तो सुकै होस् स्वीकार्नै पर्यो भन्ने हुन्छ त?
त्यही हो, जस्तो सुकै हो स्वीकार्नै पर्ने हुन्छ। जागिर बचाउ अभियान भनेर हुन्छ कि। त्यस्तो नैतिकता भएको भए त यी सबै भ्रष्टहरूलाई किन यो सेना प्रहरी सबैले सलाम गरेर हिँड्ने? उनले तिनीहरूलाई सलाम गर्नै पर्छ भन्ने त केही छैन नि, होइन? तर छैन त्यो, किनभने अब यो समाजै यस्तो भएको छ कि यसलाई म के भन्नु, के व्याख्या गरौँ? अरूले गरे नगरे म चाहिँ गर्दिनँ ल जा।
अनि यो
मलाई त हेर्नुहोस्, अब तपाईँले हेर्नु भने अस्ति नै एउटा चाहिँ प्राइज मलाई आएको थियो, अहिलेकै राष्ट्रपतिज्यूको हातबाट चाहिँ त्यो प्राइज ग्रहण गर्ने थियो, म लिनै गइनँ, म लिन्न भने होइन।
किन
अब आफ्नो श्रद्धा भन्छ नि, राष्ट्रपति भने त राष्ट्र रक्षक हो कि, त्यस्ता ज्यानमारालाई छोडिदिने, अनि त्यसपछि के तपाईँको चाहिँ नागरिक विधेयकमा चाहिँ विद्यादेवी भण्डारीले चाहिँ नो भनेर रिजेक्ट गरेकोलाई चाहिँ उहाँ आउन पाएको छैन, सर्लक्क केही पनि नबुझेर पास गर्ने भन्ने हुन्छ?
नागरिकता
एकताले उहाँले पनि राजाले त कमसेकम त्यसलाई न्यायपालिकामा पठाइदिएको थिए, सर्वोच्चमा पठाएर ल हेर्नुहोस् है गर्न मिल्छ कि मिल्दैन भने उहाँले चाहिँ आखिर मेरो के छ र उहाँहरूले पठाउनु मेरो काम त सही गरिदिने मात्र भन्ने त्यो भन्न मिल्छ भन्नुहोस् त? हुन त हाम्रो उहाँ परमाधिपति नेपाली सेनाको, नेपाली सेनालाई त्यो सांसदहरूले त्यसरी गाली गरिरहँदाखेरि उहाँले गाली गर्नु पर्दैन उनीहरूलाई? यो त मेरो सेना हो, राष्ट्रको सेना हो, यो राष्ट्र जोगाउने हो, राष्ट्र सेवकहरू हो, उहाँहरूलाई के भने तपाईँले?
उहाँहरूको सोखले आएर यो राष्ट्र सेवा गर्नु, जति पनि नेपाली सेना, नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा आउने मान्छे त राष्ट्र सेवक भएर आएका हो नि त। म राष्ट्रको सेवा गर्छु भनेर आएको हो नि त, म नेताको सेवा गर्छु भनेर आएको त होइन नि। अब उहाँहरूलाई विषयमा बोल्दाखेरि उहाँ नै त्यसको परमाधिपति भएर एक शब्द बोल्नुभयो त, बोल्नु पऱ्यो नि। ए के भन्नुभयो तपाईँहरूले, यो त राष्ट्रिय सेना हो, राष्ट्रको गौरव हो। अहिले संसारमा सगरमाथाको नामले पनि चिनिएको छ, नेपाली सेनाले पनि शान्ति सेनाको नाममा चाहिँ एक नम्बर आएको छ अहिले। शान्ति सेना है, हामी यस्तो गौरव काम गरेको छ नेपाली सेनाले, त्यसलाई यसो नभन्नुहोस् त, तपाईँहरूले यस विषयमा बोल्नु सक्छ। इन्डियामा बोल्न सक्छ कसैले नेताले त्यहाँको इन्डियन आर्मीको विषयमा? हुन त अयारी भन्ने फिल्ममा त्यो सेनाभित्रकै घोटाला भन्ने मजाले देखाएको छ क्या त्यो सिनेमामा, यस्तो हुन्छ भनेर फिल्मबाट पनि देखाएको छ। त्यो अब प्रजातान्त्रिक मुलुकमा त्यो छ। तर हाम्रो आफ्नै देशका सांसदहरूले आएर हाम्रो सेनाको विषयमा बोल्दाखेरि हाम्रा परमाधिपतिले एक शब्द पनि नबोल्ने त उहाँहरूलाई, अनि कसरी परमाधिपति भन्ने?
परमाधिपतिकै निमन्त्रणामा कतारबाट राजा आउनुभयो, भ्रमण गर्नुभयो, जानु पनि भयो। तपाईँले ती भ्रमणका दृश्यहरू, त्यसमा विभिन्न कोणबाट अनेकन कुराहरू पनि रहे, कस्तो लाग्यो?
होइन, त्यही हो। अब आफ्नो भएको राजालाई मान्नु छैन, अर्का देशका राजालाई आएर त झुन्डिएर के हातैमा समातेर झुन्डिएर त्यो हात मिलाउनु त यो हात यसरी यसरी समात्नु पर्छ र हात मिलाउनु त यसो सट्टै एउटा एउटा हात यसो टक्क सेक गर्ने पो हो त। त्यो त्यो दास मनोवृत्ति हो कि है प्रभु भने यसरी जदाउ भने यसो गर्छ नि, त्यस्तै हो त्यो। त्यो यदि हेर्नुहोस्, अहिले त म भन्नु अझ अहिलेको महादेश सरकारले अस्ति जुम्लामा नै जुन चाहिँ त्यो हुकुम भयो नि, त्यहाँबाट चाहिँ अहिलेको बेला सबै यो पुरानो कुरा बिर्सिदिउँ, सबै मिलेर देश बनाऊ भन्ने कुरा, यो त उहाँहरूको गौरव, यस्तो मौका त उहाँले कहिले पनि पाउनुहुन्न।
हो,
This is the best time for them, for all the parties. ओहो राजाले भन्ने मौकामा गएर मिलिहाल्नु भनेर जानुपर्ने ठाउँमा अझ हामीलाई कहाँ टियर हामी हाम्रो सान गर्नु त मूर्खता। यो बेलामा अहिले उहाँहरूले त्यो गऱ्यो भने उहाँहरू सेफ ल्यान्डिङ। नत्र यदि हेर्नुहोस्, यदि जनताहरू नै बाहिर निस्किएर श्रीलङ्कामा जस्तै नेताहरूलाई तान्न थाल्यो भने अनि यिनीहरूको खैरियत छैन।
होइन एउटा
त्यसपछि यिनीहरूको सम्पत्ति देश विदेश कहाँ भएको नि सबै नेपालीहरूले तानेर लिएर आएर गएपछि त्यो बेलामा उहाँहरूको चान्सै हुँदैन।
परिवार
अहिले नै राजाले भन्दाखेरि त्यही मौकामा गएर ठ्याक्क राजाहरूसँग मिल्यो भने उहाँहरू ल्यान्डिङ, सेफ ल्यान्डिङ हुन्छ। यति हो मैले बुझेको।
गणतन्त्रको विकल्प छैन, एउटा परिवार वा माली थपना गर्न सकिँदैन, राजा खुरुक्क संवैधानिक दायराभित्र बस भन्न थालेका छन् केपी शर्मा ओली र शेरबहादुर देउवाहरू।
अनि ठिक छ, त्यही त मैले त म उहाँहरूको नि है एउटा कल्याणै सोध्ने मान्छे हो। मैले पनि त्यो दिन आउन नपरोस् यो देशमा, श्रीलङ्कामा जस्ता नेताहरूलाई चाहिँ राष्ट्रपति भवनबाट लखट्ने दिन चाहिँ नआओस् होइन, त्यो दिन नआउला भन्ने पनि छैन कि।
अनि राजा चाहिँ
सहने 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 कतिसम्म सहने। अब नेपाली जात चिसो जात हो,
मान्दैनन् हो।
तात्दै तात्दैन।
अब
नेपालीलाई त कस्तो भन्ने नि तपाईँको, राम्रो मुखले आउनुहोस्, यसो यसो आउनुहोस्, आन्दोलनमा आउनुहोस्, यसरी आउनुहोस्, सबै आफ्नो स्वेच्छाले आउनुहोस् भनेपछि कोही पनि आउँदैन। आइनस् भने तेरो छोरोलाई लगेर चाहिँ काटिदिन्छु, आइनस् भने तेरो बाउलाई चाहिँ लगेर गोली हानिदिन्छु, आइनस् भने ल बिहानैदेखि बन्द, नेपाल बन्द, घर घरबाट ढुङ्गा हानेर मान्छे जो मान्छे आउँदैन त्यसको घर टाउको ऐना फोर्दै भनेर हान्न थाल्यो भने अनि सबै आउँछन्। राम्रो मुखले आउँदैनन् यहाँको जनताहरू। किनभने माओवादीले आन्दोलन गर्दा नि घर घरमा गाउँ गाउँमा गएर बन्दुक तेर्सारै निस्किया हो नि, स्वेच्छाले आएको हो त, त्यो त अहिले देखिहाल्यो नि 32 सिटे हुँदाखेरि।
हो, अब माओवादीले त्यसरी ल्याएको जनता, सात दलले 12 बुँदे गरेर ल्याएका जनता, अनि राजाले लौ न मिल्नु पर्यो भन्या भना त मिल्दैन।
त्यही त
अर्को राप्रपाले पनि सडकतिर यसो अभ्यास त गरो, एउटा मान्छे पनि मारियो, तत्पश्चात ऊ पनि फेरि दुलोभित्र पैसाको भन्न थालिसकेका छन्। यस्ता स्थितिमा अनि राजाले चाहिँ ल ल ल मिलाउँ मिलाउँ भन्या भना यी दलहरू जसले चाहिँ अहिले खाइपाई गर्दै आएको यो व्यवस्था सर्लक्क ढाल्नलाई तयार हुन्छन्।
होइन, बुद्धि भए चाहिँ सर्लक्क ढालेर जानु सबभन्दा सेफ साइड हो। मैले भने चाहिँ बुद्धि भए चाहिँ हुन त उहाँहरू जति बुद्धिवन्त हामी छैनौँ। हामीले त साधारण मान्छेले यस्तो देख्दाखेरि ओहो यो गोल्डन अपर्च्युनिटी हो, जस्तो पहिला गिरिजा प्रसादले माओवादीले ठ्याक्कै त्यो सेफ ल्यान्डिङ गरे हो नि त, आछु आछु भइसकेको थियो, अब धान्न सक्छु कि सक्दिनँ भने ठ्याक्कै 12 बुद्धीमा गएर ट्याक्क आएको सेफ ल्यान्डिङ हो नि।
त्यस्तै यो पनि अहिले राजाले भन्दाखेरि गऱ्यो भने सेफ ल्यान्डिङ हो, होइन भने भोलि यही नेपाली जनता कतिन्जेल चिसो भएर बस्ला त, अति भइसकेपछि निस्किला नि त कुन दिन। त्यो भयो, त्यो बेला आउँदा चाहिँ उहाँहरूलाई नै खतरा छ है भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तर उहाँहरूको त अहिले मैले भने एक किसिमको चुनौतीपूर्ण कुराहरू रह्यो। अब राजाले त्यसो भए उहाँहरूसँग हारगुहार गरेर बस्ने कि आफै सडकमा आउने कि चुनावमा जाने कि दल खोल्ने कि के गर्ने त? विकल्प राजासँग के हुन्छ?
होइन, राजाले त जुन म त राजाले आएर भोलि यही दलसँग मिलेर यिनीहरूकै अन्डरमा बसेर उही राष्ट्रपतिले जस्तो गरेर बस्नुहुन्छ भने त राजा आउनु नै हुन्न। राजा आएपछि महेन्द्र सरकार जस्तै गरेर आउनुपर्छ कि आउँदै नआउने। अहिले जे छ त्यही ठिक छ महाराज सरकारले, कमसेकम सबैले राजाको महत्त्व त बुझिरहेको छ। अहिले राजा जाँदाखेरि सबैले हुल हुल लाएर राजाको महत्त्व दिइरहेको छ नि, ओ राजा त्यस्तो, राजाले त नराम्रो काम गराएर रहेछ, राजाले त भ्रष्ट गराएर रहेछ, राजाले त सम्पत्ति लगेर विदेशमा थुपारेर रहेछ, राजा त यहीँ नेपालमै हामीसँगै बसिरहेछन् भने गुण त गाइरहेछन्। अब भोलि राजा त्यहाँ आएर यिनीहरूको ठाउँमा राजा भएर बस्ने अनि राजाले तिनीहरूलाई कारवाही पनि नगर्ने, यिनीहरूले भने भने जस्तो गरेर बढ्नु पर्ने, किन आउने राजा? यही ठिक छ, अहिलेकै अवस्था ठिक छ।
अनि राप्रपाले गरेको आन्दोलनमा, दुर्गा प्रसाईले गरेको आन्दोलनमा त राजालाई त्यसरी ल्याउने भनेको छैन नि त, संवैधानिक दायराभित्र राखेर ल्याउने। अब उस्तै परे 47 सालको संविधान जस्तै एउटा न्यूनतम दायराभित्र रहनुपर्ने, अथवा अझै यसलाई परिष्कृत रूपमा अहिलेका राजनीतिक दलहरूसँग मिल्यो भनेदेखि त राष्ट्रपतिको ठाउँमा राजा बस्ने।
त्यसरी काम छैन, राजाको महत्त्वै हुँदैन। त्यो भयो भने त्यो राष्ट्रपतिको ठाउँमा आएर राजा बस्ने हो भने त्यो नआए नै हुन्छ। सरकार जुन अहिले अवस्थामा भएपछि यसैमा हाई हाई छ। हामी राष्ट्र राजा भक्त गर्ने मान्छे, राजभक्तहरू हामी यसैलाई मान्छौँ कि राजा आएपछि राजा भएर के गार्जेनको रूपमा केही गर्न सक्ने भएर आउनु पर्यो, नत्र भने नआउने। राजाको सच्चा सेवकहरूको भावना चाहिँ यो हुनुपर्छ कि राजा भने त एउटा गार्जेन, देशको गार्जेन हुनु पऱ्यो। गार्जेन भएर आएपछि त ठ्याक्क लाएर ऊ एम्पायर भएपछि त यसले गलत गरेको छ भने यसलाई गलत, यसलाई राइट राइट भन्ने, यसले फलानु भने यसले फलान्यो भन्नु सक्नु पऱ्यो नि त। जे हेरे न ठिक छ ठिक छ ठिक छ ठिक छ भनेर किन आउने? नो, हामी त्यसमा चाहिँ सहमत छैनौँ।
अब त्यो खालको पावर सहितको राज संस्था पुनर्स्थापना पनि त कतिको सम्भावना छ त फेरि?
अब हेरौँ, त्यही त हो नि, जुन दिन यो देशका नेपाली जनताहरूले राजाको महत्त्व र यो देश सम्झिन्छ र म नेपाली हुनु पाउन्न है, म चाँडै नै भूतपूर्व नेपाली बन्दैछु भन्ने महसुस गरेर यो देशलाई माया गरेको दिन उनीहरू ओर्लिन्छन्। उनीहरू ओर्लिएको दिनमा चाहिँ अनि राजालाई ल्याएर त्यो ठाउँमा राख्छन् कि, अनि त्यसपछि यी सबैको यो के के हविगत हुन्छ त्यसपछि थाहा पाउनुहुन्छ। अब अहिले त तात्दै तात्या छैन, बुझेकै छैन। ए बाबा 12 क्लास कहिले पढ्ला मेरो छोरो, अनि म विदेश पठाइदिइहालौँ, पार्टी गरिहालौँ, अनि छोरोले गएर विदेशमा जान्छ, बिहा गर्छ, बच्चा पाउँछ, कुन बेला अन्त तेल भिसामा बच्चा हेर्न जाउँ भन्ने त्यसमा बसिरहेछ। आफ्नो एउटा छोरो नेपालबाट बाहिर पठाउँदा 20 लाख 30 लाख खर्च गरेर पठाइरहेछ, त्यसमा उनीहरूलाई गर्व छ। ए बाफ्रे, आफ्नो देशको सन्ततिलाई पठाउनु हुन्न है, यही गर्नुपर्छ। एक दुई छाक खान पुगिहालेको छ राम्रोसँग, त्यसको निम्ति हामी देशमै बसेर केही गर्न सक्छौँ नि। त्यो बच्चालाईदेखि भावना दिनु पऱ्यो नि त। सानैदेखि 12 क्लास पढ्नु पास गर्नु पाउँदैन, कहाँ जाने बाबु, अस्ट्रेलिया कि क्यानाडा कि अमेरिका भनेर पहिले आफू सोध्छन्। त्यो भावना हुनु पऱ्यो कि मेरो देशमा किन राम्रो कलेज भएन, मेरो देशमा राम्रो शिक्षा प्रणाली किन राम्रो भएन, यही गर्नु पऱ्यो। मैले मेरो छोरालाई बाहिर किन पठाउने, मेरो त्यो पैसा त यही युज गर्नु न, धेरै धेरै पैसा मैले विदेश किन पठाउने भन्नुहोस् त। हरेक वर्ष हाम्रो कति केही नभए नि तपाईँको वर्षमा 4-5 हजार त स्टुडेन्ट बाहिर जाला नि, तिनीहरूले लगेको पैसा कति लगाएको छन् विदेशबाट भन्नुहोस् त। अब हामी चाहिँ रेमिटेन्स आयो भने दङ्ग परिरहेको छ त्यतातिर। अब अझ के श्रम मन्त्रालय भन्दा अफिसै खोलेर चाहिँ मान्छे पठाउनुमा लागिरहेको छ। किन पठाउने, पठाउने होइन, बाहिरका बाहिर लिएर आउने कसरी भन्ने त्यो सोच्नु पऱ्यो नि। त्यो भिजा मलाई अस्ति त्यो फास्ट ट्र्याक हेर्न जाँदाखेरि फास्ट ट्र्याकमा काम गर्ने जति सबै विदेशी छन् है।
किन विदेशी मात्रै राखेर छ त?
अब हाम्रो नेपाली तिनीहरूलाई फास्ट ट्र्याक बनाएको बेलामा कम्पलसरी नेपालीले गएर चाहिँ काम गर्नै पर्छ है, यहाँ आफ्नो देश विकासमा तिमीहरूले पनि योगदान पर्यो। हरेक नेपालीले 18 वर्षदेखि 24 वर्षको उमेरभित्रका मान्छेहरूले यो देशमा एक वर्ष राष्ट्रिय सेवा गर्नै पर्छ भन्ने कम्पलसरी गरेन, अथवा 2 वर्ष लगाउ न। इजरायल कसरी बनिरहेछ?
स्विजरल्यान्डमा पनि त एक वर्ष तालिम गर्न पर्छ भने चाहिँ हाम्रो देशमा पहिला एउटा सिस्टम थियो, हेर्नुहोस्, एनडिएस भन्ने, नेपाल डेभलपमेन्ट सर्भिस भन्ने है। त्यो मास्टर गर्नुभन्दा पहिला तपाईँले थेसिस बुझाउनुभन्दा पहिला एक वर्ष देशको सेवा गर्नु पर्थ्यो कि गाउँ गाउँमा गएर पढाउनु पर्थ्यो एनडिएस भन्ने। 31 सालदेखि 34 सालपछि त्यो हट्यो। त्यो बेलामा यहाँका धेरै, अब त्यो बेला मास्टर गर्ने मान्छेहरू त धेरै कम थिए, त्यही त्रिभुवन युनिभर्सिटी मात्र एउटा हो। त त्यहाँ पनि धेरै जसो सहरकै मान्छेहरू हुन्थ्यो नि, तिनीहरूले नेपालको गाउँ बुझ्न पाथे, के रहेछ त गाउँको अवस्था, के गर्छन् गाउँका मान्छेहरू, कसरी पढाइ भइरहेछ। त्यहाँ त अब जम्मा एसएससी पास गराएर 9 क्लास 10 क्लास पढाएर बस्थ्यो नि त। कमसेकम त्यो मास्टर गर्ने मान्छेहरूलाई गइसकेपछि त त्यो शिक्षाको उन्नति भयो, उनीहरूले गाउँ नेपाल बुझ्न पाए, उसले नयाँ कुराहरू त्यहाँ सिकाउनु पाए, स्वास्थ्य शिक्षा स्वास्थ्य सम्बन्धित उनीहरूले बताउनु पाए। अब हिजो त्यो धार्मिक झाँक्री गरेर बसिरहने मान्छे पनि होइन, यो यस्तो सिटामोल खानुहोस्, यसले औषध निको हुन्छ भने त्यो सिकाउनु पाए नि। त्यस्तो सिस्टम त हटायो नि, त्यो कुरो राख्नु पर्दैन। अहिले पनि यो देश विकास गर्नु, जस्तै हाम्रो एनसिसी भनेर राखेको छ। एनसिसी पहिला 2022 सालमा खुलेको, नेसनल क्याडेट कर्प्स भन्छ होइन। त्यसमा चाहिँ कस्तो भने बच्चाहरूले राष्ट्र सङ्कटमा परेको बेलामा कसरी हामीले चाहिँ राष्ट्रप्रति सेवा पुर्याउने भने त्यो 100 दिनको तालिम दिन्छ कि 79 दिन चाहिँ स्कुलको आफ्नै एरियामा दिन्छ भने 21 दिन चाहिँ उनीहरूलाई क्याम्पमा लगेर राखिन्छ। त्यहाँ चाहिँ उसलाई साधारण बेसिक ट्रेनिङ जस्तै भन्नुहोस् न, आफ्नो लुगा धुनेदेखि लिएर आफ्नो ओछ्यान मिलाउनेदेखि लिएर आफैले टोइलेट सफा गर्नेदेखि लिएर सबै कुरा होइन उनीहरूले चाहिँ गरेर एउटा साधारण देशप्रति। त्यसमा चाहिँ अब सङ्कट परेको बेलामा जस्तै भुइँचालो आएको बेलामा कसरी मान्छेलाई रेस्क्यु गर्ने, बाढी परेको बेलामा कसरी रेस्क्यु गर्ने, आग लागेको बेलामा कसरी रेस्क्यु, यस्ता यस्ता साधारण कुराहरूको तालिम, फायरिङ कसरी गर्ने होइन, घोडा कसरी चढाउने, यिनीहरू सबै ट्रेनिङ, स्विमिङ गर्ने, यो सबै ट्रेनिङ दिन्छ कि। अब अहिले त्यो चाहिँ 77वटा जिल्लामा छ, जम्मा अहिले 4-5 हजारलाई मात्र ट्रेनिङ दिइरहेको छ त्यो। त्यसलाई चाहिँ पहिला त बिचमा यो 72 सालभन्दा पहिला त 200-300मा लिमिट भइसकेको थियो। अनि ठ्याक्क लाएर 72 सालको भुइँचालो जाँदाखेरि चाहिँ हाम्रो रविन्द्र छेत्रीजीको पहलमा चाहिँ उहाँले ल्वात्तै बढाउनु भयो, 4000 पुऱ्याउनु भएको थियो है हाम्रो जज साहबले चाहिँ। होइन ल हेर्नुहोस् यस्तो राष्ट्र सङ्कट भएको बेलामा चाहिन्छ चाहिँदैन भने, अनि त्यो बेलामा हाम्रो ओलीजीहरूले को कोले हो त्यो बेला बजेट दिएर एनसिसी गरेर अहिले त्यति मान्छेले स्टुडेन्टले लिइरहेको छ। अब देशले बुझेर होइन यो एनसिसी क्याडेट तिनीहरूलाई मात्र होइन, कुनै पनि मान्छेले यो देशबाट बाहिर जानु भन्नुहोस् अथवा केही गर्नु भन्नुहोस्, कुनै सर्टिफिकेट लिनु भन्नुहोस्, यो देशमा उसले 2 वर्ष सेवा पुरा छ कि छैन, त्यो नगरिकन कहीँ पनि जान नपाउनु राख्नुहोस् त नियम। अनि देश विकास हुन्छ कि हुँदैन? राष्ट्रलाई सेवा नपुर्याइकन तिमीले केही पनि पाउँदैनौ भन्ने। मैले 18 वर्ष पुगिसकेँ, 2 वर्ष मैले राष्ट्रलाई सेवा दिएको छु, अनि त्यसपछि म विदेश जाने नि योग्य हुन्छु, जे गर्ने नि योग्य हुन्छु, कुनै जाँच दिन नि। मैले 18 वर्ष पास गरेँ, 18देखि 24 वर्षभित्रमा मैले ग्रेजुएसन गरेँ, तर राष्ट्र सेवा केही पनि गरेँ मैले जागिरै खान पाउनु भन्नुहोस् न, तपाईँ जागिरै पाउनुहुन्न। तपाईँ खै राष्ट्रिय सेवा गरेर के छ एउटा सर्टिफिकेट त्यो ल्याउनुहोस् भनेपछि त्यो नभइकन तपाईँ केही पनि गर्न पाउनु भनेर लगाइदिनुहोस् त। अनि कम्पलसरी यो देशमा सेवा गरेपछि के हुन्छ? अनि महत्त्व बुझ्छ कि ए मैले देशमा गरेको छु भन्ने भयो नि त। यहाँ त राष्ट्रलाई केही नै नगर्ने, बाउको अंश पाइहाल्छु विदेश जाने भन्ने त्यस्तो भयो हाम्रो भयो नि त। त्यसलाई कसरी रोक्ने भने त्यतातिर सोच्नु पऱ्यो। राष्ट्र कसरी बनाउने त बन्दै बन्दैन यो तालले त। उही दुई चारवटा यसो बाटो साटो बनाएर यताउति गर्नु त हेर्नुहोस्, हामीले देख्दै देख्दैन यी प्रतिगामीहरूको आँखै छैन, कानै छैन। गान्धीको तिनवटा मादर जस्तो भइसक्यो हामी सबै नेपालीहरू, बोल्न पनि नसक्ने, देख्न पनि नसक्ने, कान पनि सुन्ने। अनि कसरी हुन्छ? भिजन त हुनु पऱ्यो नि, कसरी विकास गर्ने, कसरी मैले राष्ट्रलाई के पुऱ्याउन सकेको छु भने हुनु पऱ्यो नि। त्यही हो,
त्यो नेताहरूमा देखिएन त्यसो भए। हुन त नेताहरूमा चाहिँ जस्तो एउटा प्रवृत्ति देखियो नि त, अहिले यो टोपबहादुर रायमाझीसहित सचिवसहित 7 जनालाई चाहिँ अदालतले धरौटीमा छाड्न पनि अस्वीकार गर्यो। नक्कली भुटानी शरणार्थी प्रकरण, देशका नागरिकलाई नक्कली बनाएर भुटानी बनाएर अनि अर्को देशमा शरणार्थी बनाउनमा राज्य संयन्त्र चलाएका व्यक्तिहरूको संलग्नता हुँदो रहेछ।
त्यो मात्रै हो नि त, त्यसमा अरू छैनन् होला। त्यो एउटाले मात्र गर्न सक्ने कुरा हो, त्यसमा संलग्न अरू छैनन्, तिनीहरू सबैले ल्याउन सक्नु पऱ्यो नि त। त्यो त भाग भन्न मिलेन। यिनीहरूले कति पैसा खाएको थियो। अब पहिला त टोपबहादुर त माओवादीको हो नि त, पछि एमालेमा गयो।
अब त्यहाँ गएपछि उसले माओवादीलाई चढाउनु पर्ने कति दस्तुर चढाएन होला, त्यो भएर पारिदियो, कुरो मिलाएको छैन। भोलि पर्सि कति नत्र बालकृष्ण खाँडलाई किन छोड्यो त? अनि टोपबहादुर मात्र राख्नुपर्ने कारण किन? दस्तुर मिलेन, मेन त्यही हो, के मिलेन
ए न्याय पनि त्यो दस्तुरका आधारमा निर्धारण हुँदै जाने हो र?
सबै त्यही त देखिरहेको छु नि। अहिले सबभन्दा मान्छेलाई हामीलाई एउटा आश के थियो भने न्यायपालिकाले त गर्छ है भन्ने थियो, यस्तो यस्तो देखिरहेको छ त, मजाले छोडिरहेछन्, न्यायपालिकामा गएपछि मजाले छोड्ने। अब त्यो ललिता निवासको काण्डमा चाहिँ अब पुलिसले गएर उहाँ उसको घर घरमा गएर चाहिँ ल हजुर के लेखिदियो, हजुर हजुर बयान लिएको भने लेखिदिउँ हुन्छ हजुर भन्न गएर भए हुन्छ? कानुन त सबैलाई बराबर हो नि त। यो देशमा त कानुनै दुई थरी भइसक्यो, दुई थरी के मन परी भइसक्यो नि, जो मनलाई त्यही गर्ने त हो नि। दुई थरी पनि अनेक थरी भइसक्यो कि,
त्यसो भए केही कर्याप झ्याप बनाएर ल्याएर अनि त्यस पछाडि बयान लिनु पर्छ
त्यही त नि होइन। बोलाएपछि त कानुन अनुसार त जानु पऱ्यो नि। अमेरिकामा तपाईँको राष्ट्रपति बन्नलाई त्यो मान्छे ड्रङ्क ड्राइभरमा फेल भएको छ भने, ड्रङ्क ड्राइभिङमा परेको छ भने त्यसले पाउँदैन इभेन। अब हाम्रो त यहाँ देशको अहिले के भइसक्यो, नेता हुनुको निम्ति उहाँले पनि खाता खोल्नु नि त रविजीले नि। अस्ति एकजना मान्छे त मऱ्यो नि, राप्रपाकै भयो नि, त्यो चढ्यो नि उहाँको खातामा सर्टिफिकेट, उसले 5000 माऱ्यो भने ऊ त एकजना त भयो नि, आएन मैले पनि मारेको छ भने पाएँ नि, नत्र भने त खै मारेकै छैन, खै सर्टिफिकेट तिम्रो। नत्र त्यो 32,000 32 सिटेले 79 सिट र 89 सिटवालाले त्यो 72 सिटलाई किन त्यो 32 सिटलाई चाहिँ किन प्रधानमन्त्री बनाइरहेको छ भन्नु त? किनभने उहाँले खुलेर भन्नुभएको थियो 5000 मारे मैले जिम्मा गर्ने भने त त्यो सर्टिफिकेट छ नि त उहाँसँग त, क्वालिफिकेसन त्यो हो नि त।
छ।
अहिले त राजनीतिहरूको क्वालिफिकेसन त त्यस्तो लारतुरे यताउति गुन्डागिरी मात्र त पुग्दैन, 5000 मार्यो भने चाहिँ उसले जे भन्यो त्यही भनिरहेको छ, नत्र उसलाई राख्नुपर्ने कारण किन भन्नुहोस् त?
हो, त्यो एउटा हिजोको परिस्थिति थियो होला, तर अब आजको दिनमा चाहिँ यो राजनीतिक घटनाक्रमहरू यस्तै गरेरै जाने भयो।
त्यही हो। अब यस्तै क्रम गइरहने भने उयो हामी दुःख पाइरहन्छौँ। आफ्नो छोरालाई विदेश पठाउँदा, छोरीलाई विदेश पठाउँदाखेरि दङ्ग गर्छौँ, पार्टी गर्छौँ, आफ्नो भएको राष्ट्रको पैसा लिएर विदेश पठाउँछौँ, अनि रेमिट्यान्स कहिले आउला भन्ने त सोचेर बस। यही हो कि भिजन नभएपछि यस्तै हुन्छ। म त त्यसै भएर त राजा महेन्द्र जस्तो एकजना कहिले म त झन् झन् अहिले राजा महेन्द्रलाई त बढी सम्झिरहेको छु कि आमामामा त्यो बेला नै राजाको त्यत्रो भिजन भएर त्यसो गरे। राजा महेन्द्रको गुम्नु त हाम्रो ठुलो दुर्भाग्य हो। हेर्नुहोस्, आज राजा महेन्द्र भइरहेको भए यो देश कहाँ पुग्थ्यो होला। राजा महेन्द्र जस्तो एउटा या बुद्ध फेरि एउटा आऊ भने हामी, म त राजा महेन्द्र हो कि पृथ्वीनारायण शाह हो कि राजा महेन्द्रको पुनर्जन्म होस् यो देशमा, म त्यही कामना गर्छु।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित यहाँलाई पनि आभार व्यक्त गर्छु।
धन्यवाद।